उहाँको बोली मनपर्छ, एकदम राम्रो लाग्छ मलाई, एकदम मनपर्छ, कस्तो राम्रोसँग बोल्नुहुन्छ उहाँले, ठ्याक्क क्लियर गरेर।
ए अँ। जस्तो तपाईँले उहाँको स्पिचहरू संसदमा पनि सुन्नुहुन्छ?
हजुर, तर त्यसमध्ये उहाँको भोइस कस्तो स्विट लाग्छ मलाई।
हो। उहाँ चाहिँ कुन मन्त्री भइदिए हुन्थ्यो जस्तो लाग्छ?
उहाँ अहिले उहाँले महिलाहरूको लागि महिलाहरूले गर्न नसक्ने चिजलाई सबैले सहयोग गर्नुभएको छ। अहिले महिलाहरूको एकदम सपोर्ट गर्नुभएको छ उहाँले, त्यही भएर अहिले त उहाँ ठुलै मन्त्री भइदियो जस्तो लाग्छ। कसो भनौँ, प्रधानमन्त्री के भन्ने अरू नै।
ठुलै मन्त्री कुन प्रधानमन्त्री नै? ए हो, भनेको तपाईँलाई चाहिँ सोबिता गौतम प्रधानमन्त्री भएको हेर्ने रहर छ,
हजुर, जस्तै म कमेडी च्याम्पियनको विनर भयो भने फेरि सानोले विनर बन्यो भने इतिहास बन्छ, उहाँ पनि प्रधानमन्त्री हुनुभयो भने त्यस्तै इतिहास बन्छ।
अर्को इतिहास बन्छ होइन?
बा, यसपालिको कमेडी च्याम्पियनमा मैले पनि भाग लिन्छु है भनेको बा भन्छन्, ए त्यसो भए त चिन्तै नमान्न, केटाहरू लगाएर बुथ क्याप्चर गरिदिन्छु। Thank you, यति थियो।
यो देश त्यस्तै छ भन्ने कुरा होइन, राम्रो नेता आइपुग्नु भयो ल।
शुयसा खनाल बहिनीलाई सबले भोट हाल्ने है।
ल हो, ल
भोट माग न, भोट माग न,
नमस्कार, thank
भोट माग्नु पर्यो।
भोट माग।
भोट त कतिचोटि
अब यसरी पहिला भोट मागेर तपाईँले गर्दा, तपाईँले भोट मागिदिँदा होइन भरतमणिले जित्नुभयो, आज नानीलाई तपाईँले फेरि भोट माग्दा
भरतमणिलाई मैले भोट माग्दै
आएँ आएँ पख एकछिन दिनु।
जित्ने हो कि के हो?
कन्फर्म तिमीले जित्छौ, राम्रो
कन्फर्म हो?
हस्, thank you.
Vote माग, हामी पनि भोट हालिदिन्छौँ।
ल
कहिलेसम्म छ?
असार 15 गतेसम्म।
असार 15 दही चोखा खान दिन्छौँ होइन। ल एकदम
तपाईँलाई कतिको मन परेको छ नानीको कमेडी?
तपाईँ चाहिँ लकै लाग्नुहुन्छ क्या हो दाइ है?
भरतमणि पौडेललाई हामीले जिताएको।
त्यही भने ल नानीले पनि जित्नुहोस्,
कति हेर्नु भएको छ भन्नु न।
ओके
शुभकामना छ आफ्नो
Thank you.
ओके, भोट माग्नुहोस् त आज यहीँबाट।
क्षमताको आधारमा है त।
दिदीलाई पनि धन्यवाद।
ल बेस्ट विसेस है त।
हस्, thank you, thank you very much.
ल हस् नानु, ल खुसी लाग्यो, बुवालाई पनि शुभकामना है।
नेताको छोरी भएकोले मलाई एउटा कुरा सजिलो छ, मैले राम्रो काम गरेर बाउको नाक राख्नै पर्दैन। कुर्सीमा बसेको दिनदेखि बुढाले नाक काटिसके। यति थियो।
होइन, यही छ नि चलन।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्,
केपी बा, देउबा र नानीका बा आउनुभयो, तर मैले उहाँहरूलाई एउटा चिज भनेर फर्काइदिएँ, ए बाहरू, यो अनुहार बनाउने ठाउँ हो, दिमाग होइन। Thank you.
हस्, धन्यवाद।
यहाँ चाहिँ फेरि दिमाग बनाउने ठाउँमा आउनु भएको छ तपाईँ फेरि।
हजुर हजुर, हस्, thank you.
हस्, धन्यवाद, शुभकामना है त। हस्।
आज चाहिँ यो देशको कान्छी सांसदलाई भेट्न तपाईँ कान्छी कमेडियन आउनु भएको छ होइन?
हजुर
तपाईँलाई असाध्यै मनपर्ने कान्छी सांसद।
हजुर,
आज अब यो सौभाग्य भनौँ कि के भनौँ, आज यस्तो दिन पनि मिल्यो।
आउन।
यति सानी नानीको प्रतिभा त हामीले हेर्दै आएको थियौँ। आज नानीको यो कमेडी च्याम्पियनको चर्चा हुँदै गर्दाखेरि र यो संसद भवनमा तपाईँलाई भेट्न आउँदै गर्दा कति खुसी लाग्यो? तपाईँले अघि नै के भन्नुभयो त, मैले सबभन्दा बढी हेर्ने नानी भन्नुभयो।
होइन, मलाई यो अनएक्सपेक्टेड भयो। अब हाम्रो अहिले त संसदमा बजेटको छलफल चलेर आज विनियोजन विधेयक पारित गर्ने पनि थियो। अनि अब म ठ्याक्कै चिया खान निस्केको बेलामा एकदम मेरो लागि अनपेक्षित एकदम सरप्राइज नानी भेट भयो। म त अनि जहिले राति राति धेरै त समय हुँदैन, त्यही नै दाँत माझ्ने बेलामा यसो मोबाइलमा बजायो, अनि त्यस पछाडिबाट सुन्यो, एकदम रमाइलो लाग्थ्यो, एकदम खुसी लाग्यो।
जस्तो देशको कान्छी सांसद होइन तपाईँ र देशको कान्छी कमेडियन सानी नानी, यसमा अलिकति केही चाहिँ छ त्यस्तो, जस्तो तपाईँले पनि एउटा देशका लागि केही सोचेर आउनु भएको छ होइन?
तपाईँले अझ छुट्याउनु भयो, छोरी मान्छे अझ जोड्नुहोस् न।
छोरी मान्छे अझ त्यहाँ पनि।
छ कोरिलेसनहरू हामीले जोड्दै गर्दाखेरि धेरै भेट्न सकिन्छ। तर के हो भनेदेखि अहिलेको परिवेशमा, अहिलेको समाजमा छोरी मान्छेहरूलाई अवसर दियो भने गर्न सक्छन् भन्ने धेरै छोरीहरूले प्रमाणित गरेर आउनु भएको छ। यति हो कि उहाँहरूले पाउनु भएको स्पेस छ, उहाँहरूको जुन क्षमता छ त्यसलाई चाहिँ नि नखुम्च्याइयोस् कहीँ कतै पनि। मेरो एकदम शुभकामना छ, अझै धेरै गर्नु, सिक्नु, यो कमेडी च्याम्पियनको विजेता पनि हुनु, यस पछाडि पनि अझै धेरै जिन्दगीहरू छन् त्यसमा पनि सफल हुनु मेरो त एकदम best wishes.
thank you,
okay, तपाईँलाई चाहिँ उहाँको के मनपर्छ?
thank you. उहाँको बोली मनपर्छ, एकदम राम्रो लाग्छ मलाई, एकदम मनपर्छ, कस्तो राम्रोसँग बोल्नुहुन्छ उहाँले, ठ्याक्क क्लियर गरेर।
ए जस्तो तपाईँले उहाँको स्पिचहरू संसदमा पनि सुन्नुहुन्छ?
हजुर, तर त्यसमध्ये उहाँको भोइस कस्तो स्विट लाग्छ मलाई।
हो। उहाँको चाहिँ जस्तो कहिलेकाहीँ उहाँकै भोइसमा कमेडी गर्न मन लागेको छ कि छैन? उहाँकै भोइस बनाएर
मन त लाग्छ, तर त्यो कमेडी नै हुँदैन फेरि।
भोइसै त्यस्तो स्विट छ कि कमेडी गर्नै मिलेन होइन?
हजुर हजुर
कोहीको त कमेडी गर्न मिल्ने स्वर हुन्छ, भोइस हुन्छ, त्यो छैन होइन?
हजुर।
जस्तो तपाईँलाई उहाँ यो देशको सांसद बन्दै गर्दा उहाँ चाहिँ कुन मन्त्री भइदिए हुन्थ्यो जस्तो लाग्छ?
उहाँ अहिले उहाँले महिलाहरूको लागि महिलाहरूले गर्न नसक्ने चिजलाई सबैले सहयोग गर्नुभएको छ। अहिले महिलाहरूको एकदम सपोर्ट गर्नुभएको छ उहाँले, त्यही भएर अहिले त उहाँ ठुलै मन्त्री भइदियो जस्तो लाग्छ, कसो भनौँ, प्रधानमन्त्री के भन्ने अरू नै।
ठुलै मन्त्री कुन प्रधानमन्त्री नै? ए हो, भनेको तपाईँलाई चाहिँ सोबिता गौतम प्रधानमन्त्री भएको हेर्ने रहर छ हो।
हजुर।
हेर्नुहोस् त, अब देशको कान्छी सांसद प्रधानमन्त्री भएको हेर्ने रहर पनि रहेछ।
हजुर, अब मेरो कुरा छोडिदिनु, यहाँ बुवा आउनु भएको छ। अब बुवा एकदम भाग्यमानी बुवा हुनुहुँदो रहेछ। यति सानै उमेरमा छोरीले कमेडी विधामा त्यति धेरै अगाडि आउनको लागि सजिलो छैन क्या जो कसैलाई पनि।
अझ 4 वर्षको उमेरदेखि कमेडी गर्थ्यौँ नानी त।
अनि 4 वर्षको उमेरदेखि, ओहो, अहिले कति वर्ष हुनुभयो?
हजुर, अहिले 12।
12, ओहो, धेरै वर्ष भइसक्यो। अनि जसरी तपाईँले वातावरण सिर्जना गर्नुभएको छ र बुवाले सँगसँगै यसरी लिएर हिँड्नु भएको छ, मलाई मेरै बुवाको याद आयो। चुनावमा मेरो बुवाले यसै गरी मलाई, म जहाँ जान्छु जसरी जान्छु मेरो चाहिँ ब्याक सपोर्ट भएर गर्नुभएको थियो नि त। त्यो भएर एकदम लकी छोरी, लकी बुवा
एकदम
Thank you.
सबैजना।
हजुरको बुवा नि लक्की, अब चाहिँ उसको बुवा नि लक्की अरे के त।
हजुर हजुर,
यस्तो अब दुईजना नै, जस्तै म कमेडी च्याम्पियनको विनर भयो भने फेरि सानोले विनर बन्यो भने इतिहास बन्छ, उहाँ पनि प्रधानमन्त्री हुनुभयो भने त्यस्तै इतिहास बन्छ।
अर्को इतिहास बन्छ होइन। ओके, त्यो आशा गरौँ।
कुरा पनि जानेको रहेछ। त्यही त, अझै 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 धेरै राम्रो गर्नु है त।
ओके, अब दिदीलाई आज कमेडी गरेर सुन के
हस्, thank you.
ओके, पर्सनली तपाईँलाई कमेडी कस्तो लाग्छ?
भन्नुहुन्छ त्यो विषयमा?
कमेडी गर्नेहरू, कमेडियनहरू
मनपर्छ, मलाई मनपर्छ। कमेडी भएन भने समाजको एउटा के भने अब जुन मान्छेलाई अब हामी धेरैवटा मुडहरूमा पुग्छौँ नि हामी होइन, सधैँभरि एकनासे हुँदैन। कोही कोही बेला एकदम हाँसिरहेको पनि हुन सक्छौँ, कोही कोही बेला एकदम दुःखी पनि हुन सक्छौँ। तर हाँस्ने समय चाहिँ मान्छेको जिन्दगीमा अलिक कम्ती हुन्छ क्या। अनि हाँस्ने चिजहरू चाहिँ बढी भइदियो भनेदेखि हाम्रो जिन्दगी पनि स्वस्थ हुने। त्यो भएको कारणले गर्दाखेरि यो जति पनि हाँस्ने कुराहरू आउँछन् त्यो हाम्रो स्वास्थ्यको लागि, समाजको लागि फाइदा हो, समाजलाई जोड्ने चिज हो। त्यही भएर मलाई असाध्यै मनपर्छ।
नेतृत्वमा बसेकाहरू अथवा नेताहरूलाई चाहिँ कमेडियनहरू त्यति मन पर्दैन, किनभने अलिक बढी व्यङ्ग्य गर्छ भन्छन् कि। तपाईँले पर्सनली त्यो कमेडी चाहिँ कतिको पचाउनुहुन्छ आफ्नोमा बनेका कमेडीहरू चाहिँ?
होइन, अब जो चर्चामा हुनुहुन्छ, जो चाहिँ बढी भनौँ न देखिने पर्दामा हुनुहुन्छ, उहाँहरूकै कमेडी गर्ने हो होइन। किनभने कमेडी गर्दा नि विषयवस्तु भनेको सबैले जान्ने विषयवस्तु हुनु पऱ्यो नि त। थाहा नपाएको विषयवस्तुमा कमेडी गरेर कहाँ कमेडी हुन्छ त होइन। त्यो भएको कारणले गर्दाखेरि हो, त्यति हो। कमेडी गर्दै गर्दाखेरि मान्छेका व्यक्तिगत कुराहरूभन्दा अब उहाँहरूका काम कुराहरूलाई लिएर गर्दाखेरि जाति हुन्छ। किनभने पछिल्लो समयमा कमेडीमा पनि कतिपय मान्छेको व्यक्तिगत कुराहरूमा टिका टिप्पणी गरेको कारणले केही अब कलाकार लगायत केही व्यक्तिहरूले चाहिँ नि त्यो बारेमा आपत्ति पनि जनाउनु भएको थियो। अनि जो कसैलाई पनि व्यक्तिको आफ्नो पर्सनल लाइफमा भन्दा प्रोफेसनल लाइफमा कमेडी गर्दाखेरि ठिकै छ नि होइन, त्यसलाई अब पचाउनु पर्छ जस्तो लाग्छ मलाई।
अब जाँदा जाँदै एउटा कमेडी त उहाँको लागि पनि दिनै पर्यो होइन, सुनाउनै पर्यो, के भन्ने त अब?
अब फेरि नेताहरूकै बारेमा भन्छु, एउटा गरेको थिएँ नेताको छोरीवाला, त्यसमा चाहिँ सानो बिचबाट भन्छ है,
ओके,
कताबाट सुरु थियो त्यो बा कमेडी च्याम्पियनवाला? सुरुमा के थियो अरे? सुरुमा
कमेडी च्याम्पियनमा भाग लिएर जित्छु भनेको
त्यसको सुरुको लाइन चाहिँ के थियो भने, ए बा यसपालिको कमेडी च्याम्पियनमा मैले पनि भाग लिन्छु है भनेको, बा भन्छन् ए त्यसो भए त चिन्तै नमान्न, केटाहरू लगाएर बुथ क्याप्चर गरिदिन्छु।
बा यसपालिको कमेडी च्याम्पियनमा अनि
Thank you, यति थियो।
देश त्यस्तै छ भन्ने कुरा आयो नि होइन।
देश त्यस्तै छ, देश त्यस्तै छ। ठिक छ, कमेडीको माध्यमबाट देश परिवर्तन गर्ने, समाज परिवर्तन गर्ने आकाङ्क्षा पुरा होस्, मेरो एकदम भरपुर शुभकामना छ।
हाम्रो एकदमै राम्रो नेता आइपुग्नु भयो ल।
हाम्रो शुयसा खनाल बहिनीलाई सबले भोट हाल्ने है।
हो ल, हो,
भोट माग न, भोट माग न,
भोट माग्नु पर्यो।
Thank vote त
भोट माग।
अब यसरी पहिला भोट मागेर तपाईँले गर्दा, तपाईँले भोट मागिदिँदा होइन
कतिचोटि
भरतमणिलाई मैले भोट माग्दै
भरतमणिले जित्नुभयो, आज नानीलाई तपाईँले फेरि भोट माग्दा जित्ने हो कि के हो?
आएँ आएँ पख एकछिन दिनु।
कन्फर्म, तिमीले जित्छौ, राम्रो
कन्फर्म हो?
हस्, thank you.
Vote माग, हामी पनि भोट हालिदिन्छौँ।
ल,
कहिलेसम्म छ?
असार 15 गतेसम्म।
असार 15 दही चुडा खान दिन्छ भने होइन? ल एकदम
तपाईँलाई कतिको मन परेको छ नानीको कमेडी?
तपाईँ त लकै लाग्नुहुन्छ क्या हो दाइ है?
भरतमणि पौडेललाई हामीले जिताएको।
त्यही भने ल, नानीले पनि जित्नुहोस्,
कति हेर्नु भएको छ भन्नु न।
ओके
शुभकामना छ आफ्नो
Thank you.
Okay, vote माग्नुहोस् त आज यहीँबाट।
क्षमताको आधारमा है त।
नमस्कार, म शुयसा खनाल, अहिले चाहिँ कमेडी च्याम्पियनकी कान्छी कन्टेस्टेन्ट र अहिले म फाइनलमा पुगिसकेको छु। अब मलाई जिताउन, विजय बनाउन चाहिँ हजुरहरूले मलाई खल्ती एप भन्ने एउटा एप हुन्छ, त्यो डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ।
इतिहास रच्नुहोस् भन्नु पर्यो नि होइन?
ओके,
मलाई भोट गर्नुभयो भने सायद म इतिहासमै नाम आउँछ होला, कान्छीले जितेको भनेर।
ल
त्यति भन्न चाहन्छु।
हस् हस्, अल the बेस्ट। दिदीलाई पनि धन्यवाद।
ल, बेस्ट विसेस है त। ल
हस्, thank
हस्, thank you,
हस् नानु, ल खुसी
you, हस्, हस्,
thank you very much.
लाग्यो, बुवालाई पनि शुभकामना है।
हस्।
ल हस् हस् हस्।
हस्, thank you very much.
अध्यक्षज्यू, आज सानी नानी सबभन्दा कान्छी कमेडी च्याम्पियनको यो सिजनमा प्रतिस्पर्धा, त्यो पनि लगभग लगभग जितको मुखमा पुगिरहनु भएको र तपाईँलाई भेट्न आउनुभयो संसदमै, तपाईँले हेर्नु भएको थियो नि कमेडी च्याम्पियन त?
मलाई असाध्यै खुसी लागेको छ र सबभन्दा पहिले त शुयसालाई शुभकामना दिन चाहन्छु। यो खुल्लातर्फको यो कमेडी च्याम्पियनसिपमा चाहिँ नि त्यो आफूभन्दा ठुलाहरूलाई सबैलाई चाहिँ प्रतिस्पर्धीहरूलाई उछिन्दै जुन फाइनल तहसम्म चाहिँ नि पुग्न सफल हुनुभएको छ, म पूर्ण विजयको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
अब तपाईँले चिन्नु भएको थिएन उहाँलाई?
हजुर।
चिन्नु भएको थिएन। उहाँको चाहिँ यसो कमेडी गर्नु भएको छैन उहाँलाई यसो घोचेर?
त्यो
बाँकी छ होइन,
टप 10मा चाहिँ नेताको छोरी भन्ने गराएको थियो, त्यहाँ चाहिँ सबै नेतालाई व्यङ्ग्य गरेको थिएँ।
ए हो, उहाँलाई त गर्नुभएको थिएन। आज त्यही भएर नेताहरूलाई भेट्न आउनुभयो हो।
सबैलाई। हजुर हजुर।
कस्तो लाग्छ राजेन्द्र लिङ्गदेन चाहिँ तपाईँलाई?
एकदम भेटेर एकदम खुसी लाग्यो, राम्रो लाग्छ एकदम।
राम्रो लाग्छ? के अब के कुरा थाहा छ तपाईँलाई उहाँको राम्रो भन्ने याद भएको के?
त्यो त धेरै राम्रो कुरा हो कि एउटा भन्नै सकिन्न।
ए धेरै कामहरू जस्तो युवा पिँढीहरूमा पनि अब अध्यक्षज्यूले त्यो देखिरहनु भएको छ, धेरै प्रतिस्पर्धाहरू हुन्छ। कमेडी भन्ने बित्तिकै नेतालाई घोच्ने कि देशका परिस्थितिहरूलाई घोच्ने नै हो र त्यसलाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गर्ने हो। र कतिपय जस्तो यो उमेरका व्यक्तिहरू यसरी प्रतिस्पर्धामा आउने र आफ्नो प्रस्तुतिहरू दिँदै गर्दाखेरि कलात्मक रूपमा पनि युवाहरूको वृद्धि भएको हो।
अनि यो चाहिँ खुसीको कुरा हो। यो उमेर समूहका मानिस पनि कलाकारितामा विश्वास राखेर यसरी अगाडि आउनु सकारात्मक कुरा हो। र अहिले जुन शुयसाले नेताहरू प्रति जुन व्यङ्ग्य प्रहार गरेर आउनु भएको छ, म आफै चाहिँ राजनीतिको एउटा नेतृत्वमा रहेर पनि म आफै असन्तुष्ट मान्छे, नेताहरूको क्रियाकलापबाट असन्तुष्ट मान्छे हुँ, तपाईँहरू सबलाई थाहा छ। तर फेरि पनि हामीले एउटा कुरा चाहिँ बिर्सनु हुँदैन, हामी सबैको मूल भनेको चाहिँ राजनीति नै हो। राजनीति नसुध्रिएसम्म अरू क्षेत्रमा मात्रै आएको सुधारले हाम्रो सुधारले पूर्णता प्राप्त गर्न सक्दैन। त्यस कारणले हामीले चारैतर्फ नेता अथवा राजनीतिप्रति घृणा पैदा गर्ने मात्रै होइन, उनीहरूलाई राजनीतिलाई नेतालाई सुध्रिन दबाब सिर्जना गर्ने खालका क्रियाकलापहरू गर्नुपर्छ र त्यसको लागि म शुयसालाई पनि यही सुझाव दिन चाहन्छु र फेरि पनि मेरो धेरै धेरै शुभकामना छ है।
तपाईँको डायलग आज चाहिँ पूर्व उहाँ त पूर्व उप प्रधानमन्त्री पनि हो होइन, एउटा राम्रो नेता पनि हो, उहाँका लागि त्यो कुनै यसो अस्ति नेता बनेर गर्नुभएको, नेताको छोरी बनेर गर्नुभएको
त्यो
याद छ या कुनै एउटा जसो छुट्यो हुने खालको?
अलिकति अगाडिको लाइन मात्रै याद छ।
हस् ल,
नेताको छोरी भएकोले मलाई एउटा कुरा सजिलो छ, मैले राम्रो काम गरेर बाउको नाक राख्नै पर्दैन, कुर्सीमा बसेको दिनदेखि बुढाले नाक काटिसके। यति थियो।
होइन यही छ नि चलन।
हस्, हस्, धेरै धेरै धन्यवाद।
हस्
हस्, thank you,
हस्, एकदम धेरै धेरै।
मानिज्यू, आज तपाईँलाई भेट्न शुयसा खनाल आउनु भएको छ। आज कमेडी च्याम्पियनको फाइनलिस्ट पनि हुनुहुन्छ टप 3 भित्र, र तपाईँलाई चाहिँ असाध्यै मन पराउने, फेरि तपाईँले पनि कमेडी मन पराउने।
यो बहिनी सानो नानी छ होइन, मैले हेरेको थिएँ पहिला, त्यो डक्टरको सम्बन्धी एउटा ड्रेस लगाएर त्यो चुरोट खानको कुरा यो साह्रै सन्देशमूलक थियो।
thank you. खाना हुन्न।
म सबै शुभचिन्तकलाई के भन्छु भने बहिनीलाई जिताइदिनु होला, किनभने उहाँले गरेको मेहनत, दुःख र जुन परिश्रमका साथ यहाँ आउनुभएको छ र यसले अहिले अझै उहाँले चाहिँ यसमा योगदान गर्ने अवसरको एउटा ढोका खोल्ने हो र उहाँ कमेडी च्याम्पियन सिजन 3 को मा हुनुहुन्छ। तपाईँ सबैले भोट गरिदिनु होला र म पनि भोट गर्नेछु।
हजुर, जस्तो तपाईँले चाहिँ ज्ञानेन्द्र साई दाईका स्पिचहरू पनि हेर्नुहुन्थ्यो भन्ने कुरा आयो होइन, मनपर्छ तपाईँलाई? मनपर्ने नेता
हजुर,
हेर्नु भएको छ? कहाँ कहाँ कुन कुन स्पिचहरू हेर्नु भएको छ?
उहाँले चाहिँ नराम्रो नेताहरूले नराम्रो काम गर्नुहुन्न भनेर लागि पर्नुहुन्छ। सबै नेताहरू यस्तै हुनपर्छ, एकदम राम्रो लाग्छ मलाई।
राम्रो लाग्छ। आज त्यही भएर संसद भवनमै दाईसँग भोट माग्न आउनुभयो हो?
हजुर हजुर, उहाँको।
म चाहिँ भोट दिन्छु है, म भोट दिन्छु र सबै समर्थकलाई चाहिँ भोट दिनु होला भनेर अनुरोध गर्छु। र एउटा क्रिएसन भर्खरको जुन कलाकारिता, यति सानो बहिनी कति वर्षको हुनुभयो हजुर?
म 12 वर्ष।
12 वर्षको बहिनी। सम्भवतः उहाँ तपाईँको कमेडी हेर्दाखेरि तपाईँ 7-8 वर्ष, 8-9 वर्षको हुनुहुन्थ्यो हो। त्यो कति 2-3 वर्ष अगाडिको एउटा कमेडी आएको थियो।
कमेडी मैले फर्स्टमा चाहिँ 4 वर्ष हुँदादेखि गरेको।
हो, टिभीमा।
ओ म 4 वर्ष हुँदाखेरि नै कमेडी गरेको है। कसले तपाईँले आफै बनाउने हो कि त्यो ड्याडीले लेखिदिने हो?
उहाँको चाहिँ नसामै रहेछ।
त्यो हामी दुइटैले मिलेर बनाउँछौँ।
ड्याडी र हजुर मिलेर।
हजुर।
ल शुभकामना छ।
उहाँको बाबा चाहिँ पुरानो कमेडियन पनि हो र सम्भवतः नेपालमा एकदम पुरानो कमेडियन, टेलिभिजनको कार्यक्रम चलाउने पनि अहिलेसम्म हेर्ने हो भने उहाँको बाबा पर्नुहुन्छ जस्तो लाग्छ।
हो ए ए ए
त्यसरी सुरुवात गर्नुभयो र अहिले पनि उहाँको एउटा योगदान भनौँ न, कलाकारितामा राम्रो देखियो। जस्तो भविष्य चाहिँ कस्तो देख्नु भएको छ यो उमेरमै यसरी कमेडियनमा लाग्दै गर्दा?
होइन, उज्जवल भविष्य छ। पछि ब्याक नहट्नु होइन, दुःख हुन्छ, सङ्घर्ष हुन्छ, कहिले सफलता मिल्छ, कहिले असफलता मिल्छ, कहिले तपाईँको बाटो हिँडेपछि त ठेस त लाग्छ नि त होइन। हरेक समस्या आउँदाखेरि पनि आफ्नो तपाईँ यही कमेडी गर्नलाई नै जन्मेको हो भने यसैमा लाग्ने हो है।
हस्
शुभकामना छ।
अब
हस्,
हस्, thank you.
भोटिङको लागि जस्तो तपाईँका जुम्लाका जनताहरूलाई मात्र होइन, अब सिङ्गो नेपालीलाई पनि साथ माग्नु पर्यो भने के गर्नुहुन्छ?
म शुयसा खनाल बहिनीलाई कमेडी सिजन 3 को कति छ हाम्रो नम्बर?
कन्टेस्ट नम्बर 330।
330 कन्टेस्ट नम्बर छ। अब त्यसमा चाहिँ भोटिङ गरिदिनु होला। म आफै पनि गर्नेछु, किनभने यति सानो नानीले एउटा म केही गर्छु भनेर जुन हिम्मत र आँट गरेकी छन्, यो हामी सबैको प्रेरणाको स्रोत हो। उहाँलाई शुभकामना छ।
ओके, एउटा कमेडी त दाईको अगाडि गर्नै पर्यो, दाईलाई पनि रमाइलो त गराउनु पर्यो नि आज होइन?
हस्, हजुर।
तपाईँ कमेडियन पनि हो, दाईलाई कुन कमेडी सुनाउनु होला?
नेताको बारेमा थियो, कुन थियो अघि नैको भनौँ र अर्को।
अर्को नयाँ जाउँ न। नेताहरूलाई, अब नेताहरूलाई बढी टार्गेट गरेर पेल्ने त है ज्ञानेन्द्र साई नै हो, प्रधानमन्त्रीलाई नै छोड्नु न उहाँले होइन, यो देशका सबै नेतालाई पेल्न सक्ने एउटा मात्रै नेता अहिले ज्ञानेन्द्र साई हुनुहुन्छ। अब ज्ञानेन्द्र साईलाई पनि पेल्ने कुनै कमेडी तपाईँसँग छ भने दिउँ।
मैले ब्युटी पार्लरमा चाहिँ एउटा गरेको थिएँ, त्यो चाहिँ सबै नेतालाई हुन्छ भनेर,
हस्, हो।
ओके
याद छ कि नै थाहा छैन, त्यो पनि भन्छु है।
ओके,
ब्युटी पार्लरको क्यारेक्टर थियो त्यसमा चाहिँ। हिजो फेरि अचम्मै भयो, मेरो पार्लरमा केपी बा, देउबा र नानीका बा आउनुभयो, तर मैले उहाँहरूलाई एउटा चिज भनेर फर्काइदिएँ, ए बाहरू, यो अनुहार बनाउने ठाउँ हो, दिमाग होइन। Thank you.
हस्, धन्यवाद।
यहाँ चाहिँ फेरि दिमाग बनाउने ठाउँमा आउनु भएको छ तपाईँ फेरि।
हजुर हजुर, हस्, thank you.
हस्, धन्यवाद, शुभकामना है त। हस्।
हजुर।